नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवसको अवसरमा आज बुधबार देशभर विभिन्न कम्युनिस्ट दलहरूले विविध कार्यक्रम आयोजना गर्दैछन्। विक्रम सम्वत 2006मा पुष्पलाल श्रेष्ठको अगुवाईमा स्थापना भएको कम्युनिस्ट आन्दोलनले लामो इतिहास बोके पनि पछिल्ला वर्षहरूमा भने निरन्तर उतार चढाव र विभाजनको सामना गर्दै आएको छ। पछिल्लो आम निर्वाचनपछि कम्युनिस्ट आन्दोलनले ठूलो राजनीतिक धक्का बेहोरेको विश्लेषण गरिएको छ। पुराना कम्युनिस्ट नेता रामप्रसाद अधिकारीका अनुसार संसदीय राजनीतिमा प्राप्त उपलब्धिलाई संस्थागत गर्न नसक्नु र नेतृत्वको अति आत्मविश्वास तथा व्यक्तिगत महत्वाकांक्षाले वर्तमान अवस्था सिर्जना भएको हो। उहाँले आत्मसमीक्षा नगर्ने प्रवृत्तिका कारण आन्दोलन कमजोर बन्दै गएको टिप्पणी गर्नुभयो। इतिहास हेर्दा 2019 सालको पहिलो ठूला विभाजनदेखि हालसम्म कम्युनिस्ट आन्दोलन निरन्तर फुट र एकताको चक्रमा रहँदै आएको छ। अहिले निर्वाचन आयोगमा कम्युनिस्ट नाममा दर्ता भएका दलहरूको संख्या 14 पुगेको छ, जुन कुल दलहरूको करिब 10.29% हो। राजनीतिक विश्लेषकहरूले यो अवस्थालाई संगठनात्मक कमजोरीसँगै वैचारिक अस्पष्टताको परिणामका रूपमा व्याख्या गरेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कम्युनिस्ट नामलाई राजनीतिक पसल जस्तो प्रयोग गर्ने प्रवृत्ति बढेको टिप्पणी गर्नुभयो। यता प्रमुख वामपन्थी दलहरूबीच पुनः एकताको चर्चा पनि चुलिँदै गएको छ। एमाले नेता प्रदीप ज्ञवालीले तत्कालीन वाम एकताभन्दा आत्मसमीक्षा, सुधार र पुनर्गठनको आवश्यक रहेको धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले भने प्रमुख वामपन्थी दलहरू सुधारिए 2 वर्षभित्रै एकता सम्भव हुने बताउनु भएको छ। विश्लेषक रामहरि नेपालका अनुसार अहिले कम्युनिस्ट आन्दोलन वैचारिक भन्दा बढी नेतृत्वगत टकराव र व्यक्तिगत मतभेदले प्रभावित भएको देखिन्छ। उहाँका अनुसार स्थापनाकालीन उद्देश्य र वर्तमान राजनीतिक अभ्यासबीच ठूलो दूरी बढेको छ। पछिल्लो निर्वाचन परिणामले पनि कम्युनिस्ट दलहरूको शक्ति सन्तुलनमा परिवर्तन ल्याएको छ। एमाले दोस्रो स्थानबाट झरेर तेस्रो ठूलो दल बनेको छ भने विभिन्न घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी चौथो स्थानमा खुम्चिएको छ। स्थापना दिवस मनाइँदै गर्दा कम्युनिस्ट आन्दोलनभित्र आत्मसमीक्षा, संगठन पुनर्गठन र वैचारिक स्पष्टताको आवश्यकता झनै तीव्र रूपमा उठिरहेको छ।